And we are live. नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई, जो जो चाहिँ हामीलाई हेल्प गर्नु हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, जसले चाहिँ हामीलाई हेरिदिनु हुनेछ भोलि पर्सि रिप्ले, उहाँहरूलाई त्यहाँको समय सापेक्ष अनुसार न्यानो अभिवादन। चिसो छ भने न्यानो अनि तातो छ भने कुल कुल अभिवादन भन्न चाहन्छु। यो हाम्रो नयाँ बिहानीमा हामी फेरि पनि आएका छौँ, नयाँ टपिक लिएर नयाँ डिस्कसन गर्नेछौँ हाम्रो डिजिटल बिजनेस सेरोफेरोमा रहेर। अनि आज हामीले नयाँ टपिक लिएर आएका छौँ। हामीलाई हेरिदिनु होला, साथ दिनुहोला र हामीलाई सोध्न मन लागेको कुनै पनि क्वेसन छ भने इनबक्समा राखिदिनु होला अथवा कमेन्ट बक्समा लेखिदिनु होला। एक्चुअली हामी चाहिँ सबभन्दा पहिला इन्ट्रोडक्सन सेक्सन राख्छौँ अनि इन्ट्रोडक्सन पछि हामी मेन टपिकमा गएर हामीले जानेका, बुझेका र हामीले एक्सपिरियन्स गरेका, हाम्रा अग्रजहरूले पाएको त्यो माइलस्टोनका बारेमा, यो बिजनेसले दिएका कुराहरू र यो बिजनेसले दिन सक्ने सम्भावनाहरूका कुराहरू हामी राख्नेछौँ है त। अब भने टपिकमा जानुभन्दा अगाडि हामी इन्ट्रोडक्सन हामी चाहिँ भन्दै आएको छौँ। हामी इन्ट्रोडक्सन किन दिन्छौँ त भने नि हामी चाहिँ अर्ग्यानिक पिपुल हौँ अनि ओरिजिनल पिपुल। हामी एआई होइनौँ, एआई जेनेरेटेड होइनौँ अनि हामीले चाहिँ रियल बिजनेस गर्छौँ, हामी रियल पिपुल हौँ भनेर है त। अनि नमस्ते फेरि पनि। अनि मेरो नाम प्रभा, ओरिजिनली फ्रम काठमाडौँ, नेपाल, अनि युएसएमा बस्दै आएको चाहिँ मोर देन 10 इयर्स भन्न रुचाउँछु। Proudly digital entrepreneur, mom of two है त। अहिले चाहिँ म यति नै भन्छु अनि यो फ्लोर टु दिनेशजी।
नमस्ते सबैजनालाई, फेरि पनि आज हामी लाइभमा आइरहेको छु। यसरी चाहिँ हामी अहिले चाहिँ तिनजना हुनुहुन्छ। एकजना उहाँ प्रभा थापाजी चाहिँ, उहाँ चाहिँ के युएसएबाट, ओहायोबाट। भनेपछि म चाहिँ अहिले माल्दिभ्सबाट है। अनि उहाँ के अरे सरस्वती बहिनी थापा चाहिँ उहाँ चाहिँ काठमाडौँ नेपालबाट। भनेपछि यसरी आफ्नो समयअनुसार हामी लाइभमा आइरहेको छु। भनेपछि आज चाहिँ जस्तो कि अब मैले अब सुरु गर्नुलाई चाहिँ म आफ्नो एउटा परिचय दिन्छु होइन। नमस्ते, म फेरि पनि म दिनेश कटवाल। अहिले चाहिँ म माल्दिभ्सबाट विगत 16 वर्ष भइसक्यो मैले काम गरेको। एउटा बाउ नानीको भनेर चाहिँ एउटा फ्युचर होइन, एउटा ड्रिम सपना लिएर आएर चाहिँ अहिले म काम गरिरहेको छु। भनेपछि अझै त्यसको साथसाथमा मैले अझै अहिले 10 घन्टा ड्युटी गरेर पनि मैले चाहिँ एउटा side hustle online digital business चाहिँ रनिङ गरिरहेको छु। भनेपछि 10 घन्टा यता साथ ड्युटी गरेर चाहिँ मेरो 3 घन्टा चाहिँ मैले यो कामको लागि चाहिँ मेरो एउटा भोलि पर्सिको लागि मैले आफ्नो एउटा भविष्य घरमा गएर पनि अहिले सिक्दै सिक्दै पनि छु, अगाडि पनि बढिरहेको छु, मेरो राम्रो पनि भइरहेको। इन्डस्ट्रीमा चाहिँ मेरो प्रोफेसनल चाहिँ म एज ए सेक्युरिटी अफिसर है त। अहिले जहाँ जहाँबाट पनि अहिले हाम्रो यो लाइभमा आफ्नो बिजनेस पेजमा लाइभ हेरिराख्नुपर्छ, उहाँहरूलाई सबैजनालाई एकदम welcome छ होइन, स्वागत छ हजुरहरूलाई एकदमै अब है, धन्यवाद छ। फेरि जो जसले अहिले चाहिँ भ्याउनु भएको छैन होइन, भरे पनि उहाँहरूको आफ्नो समय अनुसार टाइम अनुसारले चाहिँ रिप्ले पनि हेरिदिनुहुन्छ भनेर फेरि एकदमै धन्यवाद छ है त सर, thank you.
Okay, नमस्ते सबैजनालाई। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न सक्नुहुन्छ होइन। हामी चाहिँ डिजिटल बिजनेस अन्टरप्रेनर, म नेपालबाट, प्रभा दिदी युएसएबाट अनि दिनेश दाई माल्दिभ्सबाट है। हामी चाहिँ एउटै स्क्रिनमा आएका छौँ किनभने हामी एउटै बिजनेस पार्टनर हो, एउटै बिजनेस गर्दै आएका छौँ। कोही अलि चाँडै, कोही अलि ढिला भएको छ होइन टाइममा चाहिँ। सो अब इन्ट्रोडक्सन दिनुपर्दाखेरि चाहिँ मेरो नाम सरस्वती थापा, म काठमाडौँ नेपालमा बस्छु, mom of son and full time stay at home mom र अहिले विगत 15 महिनादेखि चाहिँ बिजनेस रन गरिरहेको छु। So proud digital business entrepreneur भन्न चाहन्छु। Thank you.
Thank you so much. Short and sweet introduction section हाम्रो सकिसकेको छ। अनि हामीले चाहिँ आज टपिक के लिएर आएका छौँ भने हामीसँग डिग्रीको त खात छ है, दराजमा बेला बेला हेर्नुहुन्छ होला, मैले यसरी पढाएको थिएँ, उसरी पढाएको थिएँ, यो विषय ल्याएको थिएँ, यो विषय ल्याएको थिएँ भनेर। अनि अहिले वर्तमान अवस्थामा तपाईँले के काम गरिरहनु भएको छ त्यो डिग्री अनुसार धेरै मान्छेले गर्नुभएको छ, मैले गर्नुभएको छैन भन्न सक्दिनँ, तर त्यो आफूले आर्जन गरेका डिग्री सर्टिफिकेटहरूकै आधारमा हामीले काम कतिको पाएका छौँ होइन। टेक्निकल विषयमा पढ्ने इन्जिनियर डक्टरहरूले त पाउनु भएको छ, मलाई थाहा छ।
हामी जस्तो आर्ट्स कमर्सहरू पढेर अगाडि बढिरहेको छ नि, हामी सर्टिफिकेट नै छ। हो, त्यस्तो मान्छेहरूले चाहिँ अगाडि बढ्नको लागि हामी साक्षर मात्रै भएर बसिरहेका छौँ कि काम चाहिँ हामीले way other side of the हाम्रो एजुकेसन हामीले जे लिएर आएका छौँ, सर्टिफिकेट हामीले दराजमा जे थुपारेको छौँ, जे राखेका छौँ, सजाएका छौँ, कसैले त फ्रेम पनि बनाएर राख्नु भएको होला, दीक्षान्त समारोहको फ्रेम हाम्रो घरमा पनि छ होइन साथी? अनि त्यसले हामीलाई चाहिँ उपलब्धि के दियो त? हो, हामी एजुकेटेड छौँ, साक्षर छौँ। अहिले चाहिँ हामी यो जसरी यो उमेरमा आएर चाहिँ हामीले आफ्नै एजुकेसनको मनन गर्ने हो, सम्झिने हो भने चाहिँ हामी साक्षर मात्रै हौँ, एजुकेटेड पनि होइन। हो, त्यस्तो अवस्थामा बसिरहेको छौँ। सबैले पढ्नु भएको छ, हाई स्कुल होइन, हाम्रो एसएलसी भन्थ्यो हाम्रो पालामा, अहिले त सी छ, अनि फेरि ब्याचलर्स भयो, अनि मास्टर्स भयो, मास्टर्स पनि कोहीले डबल गरेको हुन्छ, कोहीले पिएचडी नै गर्नुभएको छ। अनि विदेशमा गयो भने त त्यो पिएचडीको त झन् हामीले त्यही अनुसार 2-4 वर्ष सङ्घर्ष नगरिकन त्यो पिएचडीको इक्विभ्यालेन्ट पनि हुँदैन। हो, त्यस्तो अवस्थामा हाम्रो जीवन कसरी रन गर्ने त, कसरी चाहिँ प्रोफिटेबल हुने, कसरी चाहिँ हाम्रो लाइफलाई चाहिँ नेक्स्ट लेभलको उसमा बाँच्ने। जस्तो मान्छेलाई नै सर्भाइभ त गर्नै पर्छ। मलाई आज पैसाको एउटा पनि महत्त्व लाग्दैन, चाहिँदै चाहिँदैन, मलाई भ्यालु नै लाग्दैन, पैसा भनेको केही होइन भन्नेहरूले पनि सास फेर्नदेखि बाहेक हामीहरूलाई चाहिँ चाहिन्छ, हाम्रो इन्कम चाहिन्छ। हो, त्यो अवस्थामा हामीले गरेको यो फिजिकल सङ्घर्षले कति दिनसम्म धाउँछ है। त्यही कारणले गर्दाखेरि यो अहिले आएको नयाँ प्लेटफर्म छ, नयाँ भनौँ भने 10 वर्ष भइसक्यो यो अनलाइनै गर्ने भन्यो भने, र फिजिकल्ली रूपमा हेर्ने हो भने हाम्रो कम्पनीको 52औँ वर्ष चाहिँ अहिले गएको समर जुन 21 तारिकमा मनायो है। त्यस कारणले गर्दा यत्रो वर्ष भइसक्यो, यो अमेजिङ प्लेटफर्म छ जहाँ चाहिँ मान्छेले आफ्नो यो नर्मल लाइफ, यो दिनचर्या चाहिँ रोजमर्रा भन्छ नि हिन्दीमा भने नि, घर्सी मुन्टी गरेर बिताएको दिन किन भने नि हामीलाई आवश्यकता छ घाँस बाँस कपासको, छोराछोरीको पढाइ आदि इत्यादिको लागि हामीलाई आम्दानी चाहिन्छ। त्यो आम्दानीको लागि हामीले मरेर महिना बिताउने हुने हो कि अथवा हामी त्यही अवस्थामा जन्म्यौँ, हुर्क्यौँ र अबका दिनहरू पनि त्यसरी बिताउने र छोराछोरीलाई पनि त्यही लाइफ दिने हो भने तपाईँले अब चाहिँ यो दिमागमा क्लिक गरेर स्विच गर्नै पर्दैन, जे गर्नुभएको छ त्यही गर्नुहोस्। होइन भने चाहिँ हामीले चाहिँ अहिले आएर यो डिजिटल एरा हो, अहिले हाम्रो टपिक पनि त्यही ल्याएको छ, डिजिटल डिग्रीले ढोका खोल्छ। हो, हामी साक्षर छौँ, एजुकेटेड छौँ, समय सापेक्ष हामीले पढेका छौँ, तर त्यसले चाहिँ हामीलाई अहिलेको जेनेरेसनमा स्थापित हुनको लागि हामीले digital era, digital device, digital प्लेटफर्ममा हामी चाहिँ इन्भल्भ हुनैपर्छ र त्यही अनुसार स्किल सिकेर अगाडि बढ्नै पर्छ, नत्र भने हामी पछि पर्छौँ। र अबको जेनेरेसनमा जसले चाहिँ यो डिजिटल प्लेटफर्ममा डिजिटल डिभाइस युज गरेर चाहिँ स्किल सिकेर अगाडि बढ्नुहुन्छ, उहाँहरू नै अगाडि बढ्नुहुन्छ, उहाँहरू नै सफल व्यक्ति बन्नुहुन्छ। किनभने अहिले यति द्रुत गतिमा गएको छ, हामीले कोदाली खनेर चाहिँ धान रोपेर जति आम्दानी अथवा उत्पादन हुन्छ त्यतिले हाम्रो 6 महिना 3 महिना पनि पुग्दैन। हामीले ट्र्याक्टर अथवा मोडर्न टेक्नोलोजी युजै गर्नुपर्छ है। हाम्रो खेती किसानीमा हो भने हामीको अबको कमाइको साइड हसल अथवा प्यासिभ इन्कम जेसुकै हो, हाम्रो इन्ट्रेस्ट अनुसार जे पढ्नु भएको छ त्यो पढेको अनुसार जुन जागिर खाए पनि हामीलाई त्यो जागिरको 100% बिल भर थेक हुँदैन। अथवा भोलि मलाई केही भयो भने भोलि अथवा त्यो अफिस अथवा त्यो कम्पनी नै टर्मिनेट भयो भने अथवा त्यस्तो आउन सक्छ कुनै अवस्थामा होइन, कन्ट्र्याक्ट सकिन सक्छ। त्यो अवस्थामा के त फेरि जिरोबाट सुरु गर्नुपर्छ। यत्रो वर्ष एक्सपिरियन्स भएको त्यो एक्सपिरियन्सकै जागिर अन्त पाइन्छ कि पाइँदैन? हो, त्यसको लागि पनि हामीलाई यो डिजिटल प्लेटफर्ममा भएको यो लाइफ चेन्जिङ अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न सक्नुपर्छ। त्यो चाहिँ स्मार्ट डिसिजन नै हो भन्न चाहन्छु अहिलेलाई चाहिँ। अनि दिनेशजी यसमा एड गर्नुहुन्छ अनि सरस्वती।
दाइको त नेट प्रब्लम भयो जस्तो छ।
हजुर, so thank you so much के प्रभाजी है। अलिकति के यो अलिक यो के अरे टेक्निकल इस्यु नै होला अहिले। सो मैले चाहिँ अब फेरि केही कुराहरू सेयर गर्छु म अब है, थप्छु म, किनभने यो कस्तो भने डिग्री भनौँ न जमाना अनुसार समय अनुसार अगाडि चाहिँ हामीलाई हरेक कुराहरू पढाइमा मात्रै हो अगाडि, जुन चाहिँ अहिलेको अवस्था भन्दा अहिलेको जुन चाहिँ यो अहिले होइन यो के अरे डिजिटल इरा डिजिटल जोर्नीभन्दा अगाडि चाहिँ सबै यो पढालेखाइ मात्रै थियो अरू कुराहरू। त्यतिखेर स्किल यो भन्दा पनि जति पढ्यो त्यो हुने भने होइन आफूलाई जाने माथि अनि कुराहरू अनि गर्नु लागि चाहिँ त्यो थियो भन्दाखेरि अब अहिले जमाना भनेको अब अहिले डिजिटल इरा डिजिटल जोर्नी, अब डिग्री मास्टर होइन सबै पिएचडी अहिले त जमानामा अहिले नपढेको छ र अहिले सबैजना पढेछ। र हामीलाई यो कस्तो हो भने अहिले चाहिँ एकदम स्किल चाहिन्छ। स्किल भन्नाले चाहिँ अहिले यो डिजिटल जमाना अनुसार हरेक कुरा अब अहिलेको जमाना अनुसार अब 4-5 वर्षभित्रमा होइन हरेक कुराहरू अब यो भनौँ न यो टेक्नोलोजीले एउटा रोबोटले पनि सायद अब चलाउँछ होला। अनि त्यतिखेर चलाउँदाखेरि अब हेर्नुहोस् त अब कतिजनाको अब जागिर पनि अब जान सक्छ। अब हेर्नु यत्रो पढ्यौँ हामीले होइन, डिग्री पढ्यो, कोही मास्टर पिएचडी भन्ने हुन्छ, हरेक कुराहरूको हाम्रो लुज हुँदै जान्छ। किनभने अब हाम्रैमा अहिले पनि अब यो दुईवटा हामी चाहिँ एउटा कस्तो होटल भन्दाखेरि अहिले लगभग 400 जति होला दुईवटा। म चाहिँ एउटा के अरे प्राइभेट के अरे होटल हो मेरो चाहिँ होइन, प्राइभेट भिल्ला हो, अनि उता चाहिँ अर्को छ। अनि त्यसमा चाहिँ गरेर हामी जस्तो स्टाफ चाहिँ 400 जना जति होला। त्यसमा अब यस्तै अवस्था आइपुग्यो भने अब कतिजना चाहिँ अब भनौँ न कामदारहरू काम गर्ने यहाँ मात्रै होइन होला, जहाँ पनि यो टेक्नोलोजी ल्यायो भने चाहिँ कतिजनाको अब जागिर अब होइन टुट्छ होइन, डिग्री एमएस सब पढेको। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले बेलामा समयमा हामीले चाहिँ सपना समय भनेको चाहिँ अगाडि बढ्नलाई त्यसलाई पछ्याउनुपर्छ होइन, पछि हट्ने होइन। हामीले त्यो भोलिको लागि चाहिँ हामीले यो पनि एउटा सानो होइन सानो सानो एउटा चिजले यसरी सिक्दै सिक्दै अगाडि अब बढ्यौँ भने स्किल चाहिन्छ हामीलाई। जस्तो कि यो पहिला मैले यो बिजनेसमा अहिले 18 लगभग 19 महिना अब सायद हुनु आँट्यो मेरो। त्यतिखेर म एउटा यो सोसियल मिडियामा आउनु मलाई म कुनै पनि मलाई त्योभन्दा अगाडि म एक्टिभ पनि थिएन। सोसियल मिडिया भने मलाई थाहा थियो है, म कुनै फेसबुकमा पोस्ट गर्नु, रिल एडिट गर्नु, भिडियो बनाउनु, कसरी बोल्नु होइन, हरेक कुराहरू यसरी अगाडि आउनु पनि मलाई धेरै अब डर लाग्थ्यो। अब अहिले भनेपछि यो प्लेटफर्मले सिकायो, हामीले चाहिँ सिकेर आउनु पर्दैन है। हजुरले यो आएर यो प्लेटफर्ममा चाहिँ आउनुलाई हजुरले पहिले पनि होइन रिसर्च गर्नु सक्नुहुन्छ, रिसर्च गर्नुहोस्, आउनुहोस्। तर यो प्लेटफर्ममा त्यही हो, हामीले कुनै सर्टिफाइड कुनै यो के अरे प्रोफेसनल हुनुपर्छ भन्ने छैन। यो प्लेटफर्मको लागि हजुरले पस्ने साथ हजुरले डे वानबाट चाहिँ हजुरलाई दौडाउँदै दौडाउँदै हजुरलाई अगाडि पुऱ्याउँछ। म पनि त्यस्तै हो, अगाडि म एकदम जिरो लेभलको मान्छे होइन सुरुमा, तर म मात्रै होइन, यसमा जति पनि अब पढालेखा जति हुनुहुन्छ नि अहिले सायद हाम्रोमा नर्स पनि हुनुहुन्छ, IT अनि डक्टर, अब चार्टर एकाउन्टेन्ट होइन, हरेक थोक विभिन्न लाइन हुन्छ। तर उहाँहरू पनि सबै जिरै भन्नु, तर पढालेखा त हुनुभएको अब जिरो भन्दाखेरि यो प्लेटफर्मको लागि चाहिँ यहीँ नै आएर पसेर उहाँहरूले डे वानबाट सिक्दै सिक्दै अगाडि बढ्नुभएको, उहाँहरूले यसरी राम्रो पनि गरिराख्नुपर्छ, अझै पनि गर्नु। किन भने हाम्रो यो एउटा डिजिटल जमाना हो अहिले होइन, डिजिटल इरा हो, कति आरामै छ। 3 घन्टा मात्रै दिनमा काम गर्नुपर्ने, खालि भनौँ न 2 वा 3 भन्दा चाहिँ अब 3 घन्टा मात्रै समय दिनु। त्यो अनुसारले चाहिँ अनि हामीले चाहिँ अब अगाडि बढ्यौँ भने हाम्रो छ नि जमाना, हाम्रो लागि छ दिएको छ यो होइन। हरेक कुराहरू यो बुझ्नु लागि अब मान्छेहरूले अब बुझ्दैन, अब त्यसै उयो भनिन्छ, त्यही भएर त्यो बुझ्नुहोस् पहिला होइन, रिसर्च गर्नु। हामी तपाईँहरूलाई के भन्छौँ भने हामीले जबरजस्ती छैन, किन बुझेर हामी पनि बुझेर नै आएको है। अनि यसरी सिक्दै सिक्दै गएपछि एकदमै राम्रो छ। भोलिको लागि के छ हामीले त्यो एउटा सोच्नुपर्छ हाम्रो लाइफको लागि होइन। हाम्रो एउटा जागिरको भरेमा मात्रै छैन, हामीले जागिर भनेकै त्यही हो। मैले पनि दिनोदिन मैले अब सेयर गरिरहेको छु, आज भोलि यो थाहा हुँदैन, तर एउटा कस्तो भने एउटा कम्पनीले चाहिँ हजुरको रिटायरमेन्टसम्म मात्रै हो क्या राख्छ, त्योभन्दा माथि के छ छैन। हामीले के गर्नु, अब घरमा गएर बस्नै यसनै अब होइन, केही अब नगरेपछि भोलि पर्सि हामीले दुख बिमार बिरामी हुँदाखेरि अब कसले हेर्छ है। अहिलेसम्म त हाम्रो इन्जोय छु होइन, कमाइरहेको छु भनौँ न, एउटा पेचेक पनि आइरहेछ, ऊ भइरहेछ। तर यो चाहिँ के अरे अनलिमिटेड हो के हाम्रो जुन चाहिँ यो एउटा यो प्लेटफर्ममा चाहिँ हामी काम गरेको चाहिँ जति गर्नुहोस् हजुरलाई चाहे हजुर बिरामी हुँदा पनि हजुरको 24/7 भनेको यसरी रन भइराखेको हुन्छ। चाहे हजुर भेकेसन जानु, चाहे ट्राभल जहाँ जे गर्दा पनि पाउनु जानुहोस्, तपाईँको बिजनेसमा रन भइरहेको। तर हामीले काम चाहिँ डेली सो अप कन्सिस्टेन्सी गर्नुपर्छ। तर यसको लागि चाहिँ हामीले एउटा पोजिटिभ माइन्डसेट लिएर चाहिँ अगाडि बढ्नुपर्छ है त। यति नै मेरो चाहिँ होइन प्रभाजी, एकदम thank you so much for everyone whoever watching our live है त।
के धेरै कुराहरू चाहिँ समेटिसकिएको छ होइन। अस्ति भर्खरै हाम्रो चाहिँ मिटअप भयो, बेला बेलामा मिटअप, माइलस्टोन सेलिब्रेसनहरू, भेटघाट, रमाइलो कुराहरू सेयर गर्ने, कसैको सक्सेस भइरहेको छ भने कसरी चाहिँ सक्सेस हुनुभयो, कसैको रिजल्ट आएको छैन भने किन आएन त भन्ने कुराहरू हामी सेयर गरिरहेका हुन्छौँ। त्यही क्रममा चाहिँ बिजनेस पार्टनरहरूसँग कुरा गर्दाखेरि हर कोही एमबिएस, कसैले एमबिएस गर्नुभएको छ, कसैले एमबिए गर्नुभएको छ, कसैले ब्याचलर डिग्री लिएर बस्नुभएको छ, घर सम्हालेर बस्नुभएको छ। किन केही अवसरहरू उहाँले लिनु भएन, पाउनु भएन भन्दाखेरि एक त अब बच्चा सम्हालेर बस्नुपर्ने होइन। अब केटा मान्छेहरू पनि अब मैले चाहिँ स्पेसल्ली एज अ मम होइन, मदर भइसकेपछि त्यही पेरिफेरीमै घुमेर कुरा गर्छु। अनि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ त्यही हो, अब बच्चा छोड्न नमिल्ने, अनि त्यहाँमाथि डिग्री भएर मात्रै पनि नहुँदो रहेछ, टेक्निकल नलेज पनि चाहिँदो रहेछ भन्ने कुराहरू चाहिँ भयो कि अब हाम्रो जमानामा होइन, हाम्रो जमानामा चाहिँ कमर्स पढ्ने, आर्ट्स पढ्नेहरूले पनि राम्रै जागिर पाउँथे। अब अहिले भनेको के भने त्यसमा पनि एकदमै धेरै ट्यालेन्टेड हुनु पर्यो होइन, के भने त्यो सँगसँगै उसले अरू एक्स्ट्रा नलेजहरू, टेक्निकल नलेज पनि चाहियो। त्यो कारणले गर्दाखेरि अहिलेको जमाना भनेको डिजिटल जमाना हो। अहिले पढाइ चाहिँदैन भन्ने होइन, पढाइ त एकदमै जरुरत छ, जरुरी नै छ, पढ्नै पर्यो। र त्यसको साथमा मैले चाहिँ पढेको छु यसैले चाहिँ मेरो लाइफ बन्छ भन्ने पनि होइन। हामी चाहिँ जमाना अनुसार चल्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ डिजिटल स्किलहरू सिक्ने। अब अहिले पहिला पहिलाको मैले कति सेयर गरेको छु, पहिला पहिलाको बिजनेस गर्नेहरूले पनि किन अहिले डिजिटल स्किल सिकेर त्यही वेमा चाहिँ अनलाइन बिजनेस सुरु गरेका छन् त भन्दाखेरि त्यो नगरिकन कम्पिटिसनमा जानै नसक्ने भयो, आफ्नो बिजनेस ग्रो नै गर्न नसक्ने भयो। त्यो कारणले गर्दाखेरि आफ्नो पहिला जस्तो राम्रो बिजनेस भए पनि तपाईँले अहिले चाहिँ जमाना अनुसार चल्नको लागि त्यो स्किलहरू चाहिँ सिकेर, अब अनलाइन सिकेर हुन्छ कि कसैलाई चाहिँ सिकाउने जुन इन्स्टिच्युट हुन्छ त्यसमा गएर सिकेर हुन्छ कि कसरी हुन्छ, सिकेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ कि। अब अहिले चाहिँ हरेक कुरा मोबाइलमै सबै कुरा अटेको छ है, संसार मोबाइलमा अटेको छ। सो तपाईँको एक क्लिकको भरमा चाहिँ हरेक कुरा हामीले चाहिँ अभाइलेबल हुन्छ होइन। अब अहिले हाम्रो बच्चाहरूको चाहिँ अहिले नै होइन कोडिङ सिक्ने कि के सिक्ने, त्यो टेक्निकल नलेजतिर ज्ञान गइसक्यो क्या। कम्प्युटर उनीहरूको स्कुलमै सुरु हुन्छ। हाम्रो बेलामा कम्प्युटर भनेको एसएलसी पास गरेपछि बल्ल कम्प्युटर सिक्न जानुपर्छ है, कम्प्युटर चाहिँ जान्नुपर्छ भनेर गइन्थ्यो। त्यही पनि अब सक्नेहरू चाहिँ जान्थे होइन। अब त्यो कम्प्युटर सिक्न पठाउन नसक्नेहरू त अब घरमै बस्नुपर्ने बाध्यता भयो। अनि उनीहरूले एसएलसी पास गरेर, 12 पास गरेर, ब्याचलर पास गरेर कुनै त्यो अपर्च्युनिटी नै पाउँदैनन्। त्यतिखेर पनि कम्प्युटर नलेज भएकोहरूलाई चाहिँ आर्ट्स पढोस् कि कमर्स पढोस् कि जागिर पाउँथ्यो भनौँ न। हल्का अब कम्प्युटर चलाउन आउने, ल्यापटप चलाउन आउनेहरूलाई जागिर पाइन्थ्यो। हाम्रो अब हामी +2 ब्याचलर पढ्दासम्म पनि के अहिले भनेको त होइन। अब मैले नै होइन जब गर्दाखेरि चाहिँ कति ठाउँमा अप्लाई गरेँ, त्यो ठाउँमा चाहिँ हरेक ठाउँमा चाहिँ मैले कम्प्युटर सिकेको छु भनेर एउटा सर्टिफिकेट हामीलाई दिन्छ। बेसिक कम्प्युटर सिकेपछि चाहिँ हो त्यसको सर्टिफिकेट राख्नै पर्ने होइन। अब अरू के के छ त एक्सपिरियन्स, त ब्याचलर पास होस् कि +2 पास होस् कि नो म्याटर होइन, मैले चाहिँ यो स्किल गरेको छु, यसमा चाहिँ म आउँछु भनेर एक्सपिरियन्स चाहिँ खोज्छ क्या होइन। तर अब हाम्रो बिजनेसमा चाहिँ तपाईँले पहिल्यै जान्ने सुन्ने भएर मलाई चाहिँ डिजिटल स्किल सबै आउँछ, अब म रेडी छु भनेर होइन। तपाईँ चाहिँ यहाँ आएर त्यो स्किल सिक्ने र काम कसरी गर्ने त, कसरी कमाउने त भन्ने कुरा चाहिँ यो बिजनेसमा सिकाउँछ। हामीलाई बेसिक लेभलदेखि सिकाउँछ। भनिरहेको छौँ तपाईँलाई कुनै बिजनेस ब्याकग्राउन्ड चाहिँदैन, कुनै पनि नलेज चाहिँदैन, कुनै पनि कुरामा एक्सपर्ट हुनु पर्दैन। कतिजनाले सोध्नुहुन्छ इङ्ग्लिस जान्नुपर्छ हो यो अनलाइन भन्ने बित्तिकै? होइन, किनकि हामीले बिजनेस गर्ने भनेको आफ्नै कम्युनिटीमा हो, नेपाली कम्युनिटीको लागि हो। त्यो कारणले गर्दाखेरि हामीलाई इङ्ग्लिस पनि जान्नु पर्दैन। एउटा के हुनु पर्यो, अघि दिनेश दाइले पनि भन्नुभयो, एउटा माइन्डसेट लिएर आउनु पर्यो, स्ट्रङ माइन्डसेट। तपाईँले चाहिँ आफूसँग भएको टाइमलाई युटिलाइज गरेर काम गर्न सक्छु, म सिक्न सक्छु, म रेडी छु केही कुरा गर्नको लागि भनेर भन्नुभयो भने यो बिजनेस तपाईँको लागि हो। तपाईँ अब हाम्रो बिजनेसमा हुनुहुन्छ, यस्तो राम्रो सक्सेस गर्नुभएको छ, 5 क्लास पढेको दाइले पनि गरिराख्नु भएको छ होइन, प्लस 10 क्लास पास गरेकोले पनि गर्नुभएको छ, 12 अब त्योभन्दा माथिको त अब धेरै नै हुनुहुन्छ, किनभने उहाँले बुझ्नुभएको छ अहिले के हो त स्कोप भनेको, अहिलेको जमाना भनेको के हो त।
हामी चाहिँ घरमै बसेर त्यो गरेर काम गर्ने बेला चाहिँ छैन अहिले, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले डिजिटल स्किल चाहिँ चाहिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जमाना अनुसार चल्न, आफूलाई चाहिँ डाइनोसर नबनाउने हो भने चाहिँ डिजिटल स्किलको चाहिँ आवश्यकता पर्छ भन्न चाहन्छु म।
Thank you so much for a valuable info, होइन? दिनेशजीले राख्नुभयो, हाम्रो साथीले राखी, एकदम राम्रो कुराहरू आइसकेको छ। मलाई चाहिँ हिजो एउटा स्क्रोल गर्ने क्रममा, म पनि वान अफ देम हो, स्क्रोल गर्छु, तर मलाई चाहिँ मेरो बिजनेसलाई के चाहिँ हेल्पफुल हुन्छ, मेरो माइन्डसेटलाई केले चाहिँ अलिकति अझ स्पार्कल गराउँछ, जति अलिकति त्यसलाई चाहिँ बुस्ट गराउँछ भन्ने खालको कुराहरू चाहिँ म चाहिँ बढी मात्रामा हेर्ने गर्छु। अरूहरूको पनि एउटाको सेमिनार जस्तो त्यस्तो हेरेको थिएँ। उसले चाहिँ भनेको थिएँ, हामी चाहिँ एकजना व्यक्ति है, कसै एउटा अब मलाई चाहिँ एकदम हाई टेम्पर छ, रिस उठ्छ धेरै, अथवा मलाई चाहिँ यस्तो प्रब्लम छ भनेपछि हामी चाहिँ सबभन्दा पहिला हामी नेपालीहरूको चाहिँ मानसपटलमा के आउँछ? वरिपरि कोही छ झारफुक गर्ने भने झारफुक कहाँ जान्छौँ? किनभने हामी उहाँ विश्वास गर्छौँ, उहाँले यस्तो गरेपछि मलाई बिसो हुन्छ भनेर जान्छौँ है। अनि हाम्रो यही बाटामा भइरहेको एउटा ढुङ्गामा कसैले अबिर केसरी फुल राखिदिएको छ भने हो, अब त्यो के भगवान् हो अथवा के कारणले त्यहाँ फुल चढाएको नभइकन ओ भगवान् रहेछ भने हामी ढोकेर हिँड्छौँ, त्यो ढुङ्गामा हामी विश्वास गर्छौँ है। अनि हामी फलानुले आफ्नै कोही चिने जानेको मान्छेले तेस्रो व्यक्ति चाहिँ त्यो चाहिँ एकदम जान्ने छ है, त्यसले तेरो चाहिँ यो भविष्य सर्लङ्ग पारिदिन्छ भन्यो भने हामी डाइरेक्टली त्यहाँ टाइम बनाएर हामी त्यहाँ जान्छौँ र मेरो भविष्य के हो, मेरो भविष्यमा म के हुन्छु, मेरो अब बिहा नगरेको छ भने बिहा कहिले हुन्छ, म जान दिइरहेको छु भने पास हुन्छ कि हुन्न, अथवा विदेशको लागि अप्लाई गरेको छ भने विदेश जाने ऊ चाहिँ मिल्छ कि मिल्दैन, भिसा लाग्छ कि लाग्दैन, सबै कुरा चाहिँ हामी त्यो मान्छेलाई सोध्न जान्छौँ। उहाँले पोजिटिभ भयो भने हामी दङ्ग त्यत्तिकै हुन्छ हुँदैन त्यो थाहा छैन, तर उहाँले चाहिँ हुन्छ त चाहिँ एकदम लक्की छ, सब हुनै लागेको छ भन्यो भने हामी यहाँ नाक फुलाएर यो मान्छे चाहिँ 100% चाहिँ मेरो लागि चाहिँ भगवानै हो भने उहाँलाई विश्वास गर्छौँ है। अनि हामी जसोसुकै खाउँ, कुलतका कुराहरू हामी चाहिँ भइसकेका छौँ, एडिक्टेड भइसकेका छौँ, अथवा हामीले राम्रो खानेकुरा खाएका छैनौँ, रातभरि सुत्दैनौँ र हाम्रो शरीर चाहिँ एकदम नाजुक अवस्थामा ढल्दै गइरहेको छ। हामी चाहिँ अब कहाँ जान्छौँ त? अब सबै स्टेप स्टेप चाल्दै गइसकेपछि हामी डक्टरकोमा जान्छौँ। डक्टरले दिएको मेडिसिनलाई हामी खान्छौँ रे, यदि हामीले हेल्थी रहने प्र्याक्टिस गरेनौँ भने, हामी त्यो मेडिसिनलाई विश्वास गरेनौँ भने त्यो मेडिसिनले हामीलाई काम गर्दैन है। त्यही भएर हामी डक्टरलाई नै विश्वास गर्छौँ। अनि यस्तै किसिमले गर्दा हाम्रो लाइफ गइरहेको छ। अनि कसैले भन्छ तेरो चाहिँ ग्रह सूर्य यान त्यानलाई चाहिँ शान्त बनाउने चाहिँ एउटा औँठी लगाऊ, जुन औँठीमा चाहिँ तेरो सबै थोक एउटा हाई टेम्पर भएर रिस उठिरहने कुरादेखि लिएर ग्रह दशा के के छ सबै चाहिँ निर्मूल हुन्छ है, त चाहिँ त्यो लगा भनेपछि अनि त्यो मान्छेले चाहिँ मेरो एक्सपिरियन्स छ, मैले यो औँठी लगाएदेखि अनि म चाहिँ एकदम काम भएको छु, शान्त भएको छु, सबै काम पोजिटिभ भएर भयो भनेर त्यो मान्छेले प्रमाण दिन्छ भने त्यो मान्छेले चाहिँ आफ्नो सबै विश्वास चाहिँ त्यो औँठीमा राख्थ्यो, जुन औँठी चाहिँ उसलाई त्यो भविष्य हेर्ने मान्छेले लगा भनेको थियो है। हामी अरू अरू कुरामा हामी आफूलाई बाहेक संसार सबैलाई विश्वास गर्छौँ, फलानुले भन्या, ढिस्कानोले भन्या, उसलाई यस्तो भयो अरे, ऊ ढिस्कानोलाई यस्तो भयो भनेर। तर आफूलाई विश्वास गर्ने कहिले त? म के गर्न सक्छु, एक्सक्युज मी, म के गर्न सक्छु, ममा के क्षमता छ, म त्यसमा सफल हुन्छु भनेर आफूले आफैलाई विश्वास गरेर अगाडि बढ्न चाहिँ हामीले जानेका छैनौँ। आफूलाई विश्वास गर्नलाई के गर्नुपर्छ त? म चाहिँ यो उसमा हो कि होइन? ल हामीले यसरी भन्यो यो बिजनेस राम्रो हो, तपाईँ चाहिँ सर्टिफाइड हुनुहुन्छ यो यो विषयमा, अथवा तपाईँमा डिग्रीका सर्टिफिकेटहरू चाङ छ, भित्ताभरि टाँगिएका छ, तपाईँले गोल्ड मेडल पनि पाउनुभयो, अनि एकदम एभ्री इयरको पढाइको उसमा तपाईँ चाहिँ एकदम अवार्डेड हुनुभयो। ल वर्तमान अवस्थामा तपाईँको लाइफ कसरी बितिरहेको छ होइन? त्यही अनुसार त जागिर पाउनुभयो थाहा छ, तर त्यो जागिर कहिलेसम्म? त्यो जागिर त लङ लास्टिङ छ अरे, तपाईँको लाइफ लङ लास्टिङ छ। जति सर्टेन किसिमले सर्टेन रूपमा एक महिनामा आउने तलबले तपाईँकोले चाहेका कुराहरू पुगिरहेका छन् पोस्ट हायर छ हो, तपाईँले इज्जत पाउनुभएछ, प्रतिष्ठा पाउनुभएछ, सुविधा पाउनुभएछ, अनि तपाईँलाई मान सम्मान नै गर्नुहुन्छ। त्यसले चाहिँ पक्कै पनि तपाईँको रिटायरमेन्ट पछि लाइफ भनेको साधारण पढे लेखेको अथवा घर गृहस्थी सम्हालेर बसेको हाम्रो मम्मी, दिदी, आन्टीहरू जसरी बस्नु भएको छ त्यस्तै हुन्छ आफ्टर रिटायरमेन्ट। त्यसैले गर्दा त्यो लाइफ हुन्छ नि, जुन बेला चाहिँ आफू आफ्नो फिजिकल रूपमा, मेन्टल रूपमा, पदीय रूपमा हामी असक्षम हुन्छौँ, त्यति बेलालाई चाहिँ हामीले यो गरिरहेको डिजिटल बिजनेस चाहिँ एउटा सुनमा सुगन्ध हुन्छ। जुन चाहिँ मैले यो किन भनिरहेको छु भने मेरो बुवा पनि, हाम्रो बुवा पनि त्यो हायर लेभलको पोस्टमै हुनुहुन्थ्यो है, अनि सबै सुविधाहरू पनि थियो। हामी चाहिँ ओहो हाम्रो बुवा यस्तो भनेर प्राउड गर्थ्यौँ बुवा रिटायर हुनुभन्दा अगाडिसम्म है। अनि त्यो हामी मात्रै होइन, हामी त आज चिल्ड्रेन, आज छोराछोरी आफ्नो बाउ जस्तो भए पनि प्राउड हुन्छ, हाम्रो बुवा चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो। तर हाम्रो बुवा त्यो एरियामै त्यस्तो प्रतिष्ठित व्यक्ति भएर पनि अहिले रिटायरमेन्ट पछिको उहाँको लाइफ, हेल्थ कन्डिसन, मेन्टल भनेको स्लो डाउन हुन्छ नि त जब रिटायरमेन्ट भइन्छ मान्छे हो। त्यो कारणले गर्दा अब होइन, हामी चाहिँ त्यस्तो लाइफबाट अलिकति छुट्टै किसिमले मोडर्न तरिकाले यो डिजिटल एरामा डिजिटल्ली नै भएर हामी चाहिँ हाम्रो लाइफ बिताउँछौँ भनेर हामी चाहिँ दुवैजना यसरी आएका पनि छौँ है। तपाईँहरू कति विश्वास गर्नुहुन्छ? हामीलाई विश्वास नगर्नुहोस्, आफैलाई विश्वास गर्नुहोस् पहिला। तपाईँ कति चाहिँ मैले चाहिँ धेरै बोली भने आउँछ, त्यो जहिले पनि कमेन्ट गर्छ है। आफैलाई विश्वास गर्नुहोस्। त्यहाँ हाम्रो वेबसाइट छ, हामी तिनैजनाको त्यो वेबसाइट थ्रुभित्र जाने ठाउँ छ, त्यहाँ गएर बुझ्ने ठाउँ छ। आफैले बुझ्नुहोस् तपाईँको लाइफ कस्तो थियो, तपाईँको एजुकेसन के थियो, तपाईँले उपलब्धि अहिलेसम्म के गर्नुभयो, अनि त्यो उपलब्धिका साथसाथै अबको भविष्यको प्लान के छ, तपाईँले अहिले गरिरहेको कामले भविष्यलाई थेक्छ कि थेक्दैन भनेर हो, त्यो बुझ्ने काम चाहिँ तपाईँको है। डिग्रीले मात्रै, अरू अरू स्किलले मात्रै तपाईँले त्यो स्किललाई चाहिँ युटिलाइज गर्ने ठाउँ हुनुपर्छ। हामीलाई चाहिँ यहाँ यो प्लेटफर्ममा चाहिँ स्किल पनि सिकाउँछ, यो प्लेटफर्म पनि हो। त्यो प्लेटफर्म यो ढोकाभित्र पसेपछि हामीलाई डे वानदेखि नै स्किल सिकाउँछ, जुन चाहिँ तपाईँ यहीँ नै युज गर्न मिल्छ। जुन स्किल हामी चाहिँ यसैमा युज गर्छौँ, त्यो मात्र होइन, यो डिजिटल हामीले डिजिटल बिजनेस गरिरहेको छौँ, यो डिजिटल बिजनेस बाहेक पनि यही डिजिटल प्लेटफर्ममा अरू पनि अप्सनहरू छ, त्यसलाई पनि युटिलाइज गरेर हामी चाहिँ आफ्नो लाइफमा एउटा स्ट्रिम, इन्कमको स्ट्रिम चाहिँ क्रिएट गर्न सक्छौँ। त्यस्तो कुराहरू हामीले यो बिचमा पाएका छौँ र युज गरिरहेका छौँ है। यो लामो भयो किनभने मलाई चाहिँ यो भन्न मन लागेको थियो कि कुराहरू चाहिँ। हामी चाहिँ जाँदा जाँदै सेक्सनमा छौँ, दिनेशले अलिकति जोड्नुहुन्छ र सत्य, अनि हामी ऱ्यापअप गर्छौँ।
Okay, thank you so much होइन प्रभाजी, हजुरले पनि अब सेयर गरिदिनु भयो। त्यही हो, अब यसमा कस्तो भने पहिला चाहिँ हामीले बुझ्नुपर्छ होइन, नबुझिकन केही कुराहरूमा चाहिँ अगाडि सर्नु पनि मिल्दैन। हजुर पनि बुझ्नुहोस्, हामी पनि पहिला सुरुमा हामी जतिजना छौँ अहिले अब तिनजना, हामीले यसरी आउनुभन्दा अगाडि यो प्लेटफर्ममा चाहिँ हामी सबैजना रिसर्च गरेर बुझेर अलिक टाइम लगाएर नै आएको हो। हजुरले पनि त्यसरी नै बुझ्नुहोस्, आउनुहोस्, के छ होइन, आफ्नोलाई अब भोलिको दिनमा आफ्नो सरलता सजिलो आफ्नै घरमा चाहिँ मजाले बाबु नानीसँग होइन, अब नाति नातिना जो पनि हुन्छ घरमा बसेर अब खेलाएर बस्नु चाहनुहुन्छ भने लाइफ यसरी चेन्ज गर्नु चाहनुहुन्छ भने हामी तिनैजनाबाट जो जो छ यहाँ होइन अगाडि चाहिँ वेबसाइट हेर्छ, त्यो वेबसाइटमा आउनुहोस्, बस्नुहोस् है। हजुरले त्यसरी बुझ्नुहोस् न अनि जोइन गर्नु सक्नुहुन्छ। एकदमै हजुरहरूलाई सबैलाई जो जो पनि आज लाइभ हेरिदिनु भयो एकदमै धन्यवाद छ है। मेरो चाहिँ यति नै, thank you so much again.
Okay, जाँदा जाँदै चाहिँ मलाई चाहिँ के भन्न मन लागेको छ भने डिग्री अनुसारको काम पनि गरिराख्नु भएको छ, टेक्निकल काम तपाईँको 9 to 5 को जब छ अथवा कुनै बिजनेस गरिराख्नु भएको छ, ठिक छ, र पनि तपाईँलाई चाहिँ सोचेको जस्तो लाइफ पाउनु भएको छैन, तपाईँले जुन सपना देख्नु भएको छ त्यो सपना हासिल गर्नलाई चाहिँ तपाईँलाई बाधा भइरहेछ आर्थिक रूपमा भने चाहिँ as a side hustle, as a plan B को रूपमा चाहिँ यो बिजनेसलाई पनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। किनभने यो भनेको एउटा डिजिटल वर्क हो होइन, तपाईँ कहीँ जानु पनि पर्दैन, एक्स्ट्रा अफिस पनि चाहिँदैन, एक्स्ट्रा टाइम दिनु पनि पर्दैन। 2-3 घन्टाको टाइम तपाईँ, त्यो टाइम भनेको तपाईँको मोबाइल हेर्ने टाइम हो हर कोहीको होइन। सो त्यो कारणले गर्दाखेरि बुझेर अगाडि बढ्नुभयो भने एउटा ग्लोबल बिजनेस हो, रिच आउट गर्न सक्नुहुन्छ, क्वेसन राख्न सक्नुहुन्छ, हामी कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ गाइड गरेर हजुरलाई अगाडि लिएर जान्छौँ। यति नै भन्न चाहन्छु।
Thank you so much. हामी चाहिँ अन्तिम उसमा आइसक्यौँ। आज हामी चाहिँ अब बिदा हुने समय आएछ। बिदा हुने भइगयो बेला भने जस्तो होइन, हाम्रो चाहिँ अब बेला भइसकेको छ। त्यही पनि लामो भयो। हामी चाहिँ आधा घन्टा मात्रै भनेको बोल्दा बोल्दै कहाँ कहाँ पुगिन्छ पुगिन्छ है। अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छौँ। भोलि फेरि हाम्रो अर्को टपिक लिएर हामी आउने नै छौँ। हामी सायद चारजना हुन्छौँ होला, ममता बहिनी नै आउनुहुन्छ होला। अनि नयाँ टपिक, नयाँ बिहानी र नयाँ उत्साहका साथ हामी फेरि पनि जोडिनेछौँ। तपाईँहरूको साथ सपोर्टको अपेक्षा सधैँ नै भइरहनेछ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते। Bye bye.
Stay blessed है त। बाई।